प्रचण्ड कमरेड होसियार भन्नु खोजेको होइन कि उहाँको सुरक्षित क्षेत्र थिएन नि। आज नेकपासँग एकता भएको कारणले चितवन सुरक्षित क्षेत्र, जस्तो मेरो भक्तपुर सुरक्षित क्षेत्र होइन, म दावाको साथ भन्छु।
भरौटे नै हो। केपी ओलीले जे भन्यो त्यो चाहिँ सर्वसम्म सबै ठिक भन्ने, केपी ओलीले जे बोल्यो त्यतै ठिक हुन्छ। पार्टी सङ्गठनले बोलेको कुरो ठिक हुन्छ, पार्टी सङ्गठनको बारेमा बोल्ने को? नारायण काजी होइन? नारायण काजीले बोलेको कुरो चाहिँ ठिक त। पार्टीलाई त सम्हालौँ, एकलौटी भयो, यो चाहिँ राणा शासन भयो, तानाशाही भयो, यसलाई चाहिँ पार्टीको संस्थागत रूपमा लैजाउँ, एउटा पार्टीको चाहिँ कुन चाहिँ विधि पद्धतिमा लैजाउँ। त्यसलाई लाने भने त अन्तिममा केन्द्रीय समितिसम्म, केन्द्रीय समितिबाट गर्नु पऱ्यो होइन, त्यो चाहिँ नगर्ने। अनि केपी ओलीले जे जे भन्यो त्यही त्यही हुने भने त त्यो त भएन।
महेश बस्नेतको यो अभिव्यक्तिलाई काउन्टर दिँदै युवा संघका संयोजक दिपशिखाले सामाजिक सञ्जालमा महेश बस्नेतलाई चेतावनी दिँदै अब कसको कति सुरक्षित भनेर अर्को चुनावसम्म हेर्ने धैर्यता गरौँ भन्दै जवाब फर्काएका छन्। उनले थप लेखेका छन्, बिर्सिएछन् उनले चुनाव जितेको माओवादीसँग एकता गरेपछि मात्रै हो। संयोजक रामप्रसाद भट्टराई दिपशिखाले सामाजिक सञ्जालमा लेखेको पोस्टमा कार्यकर्ताबीच चर्काचर्की भनाभन भएको छ। दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा एउटा एक्सक्लुसिभ खबर लिएर तपाईँहरू माझमा फेरि उपस्थित भइसकेका छौँ। नेकपा भित्रको विवाद दुई अध्यक्ष हुँदै केन्द्रीय नेतादेखि आम कार्यकर्तासम्म युद्धको रूपमा सुरु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद चलिरहेको बेलामा महेश बस्नेतले एक टेलिभिजन कार्यक्रममा प्रचण्डको निर्वाचन क्षेत्र सुरक्षित छैन भन्ने अभिव्यक्ति दिएपछि झन विवाद कार्यकर्ता तहसम्म पुगेको छताछुल्ल भएको हो। महेश बस्नेतको यो अभिव्यक्तिलाई काउन्टर दिँदै युवा संघका संयोजक दिपशिखाले सामाजिक सञ्जालमा महेश बस्नेतलाई चेतावनी दिँदै अब कसको कति सुरक्षित भनेर अर्को चुनावसम्म हेर्ने धैर्यता गरौँ भन्दै जवाब फर्काएका छन्। उनले थप लेखेका छन्, बिर्सिएछन् उनले चुनाव जितेको माओवादीसँग एकता गरेपछि मात्रै हो। संयोजक दिपशिखाले सामाजिक सञ्जालमा लेखेको पोस्टमा कार्यकर्ताबीच चर्काचर्की भनाभन भएको छ। केही कमेन्टहरू तपाईँहरू माझमा हामी राख्नेछौँ। दर्शकवृन्दहरू, गत निर्वाचनमा भक्तपुर 2 नम्बर क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत दोब्बर मतान्तरले विजयी भएका थिए। वाम गठबन्धनका उम्मेद्वार बनेका बस्नेतले काङ्ग्रेसका उम्मेद्वार पूर्व सभामुख दमननाथ ढुङ्गानालाई 17,725 मतान्तरले हराएका थिए। 2070 सालको निर्वाचनसम्म भक्तपुरमा कमजोर मानिएको एमाले महेश बस्नेतकै कारण बलियो भएको चर्चा भक्तपुरमा अझै चल्ने गरेको छ। 2070 सालको निर्वाचनमा भने बस्नेत भक्तपुर 2मा पराजित भएका थिए। दिपशिखाले वाम गठबन्धनको कारण बस्नेतले चुनाव जितेको बताएका छन्। दिपशिखाको यो स्ट्याटसमा धेरैले कमेन्ट गरेका छन्। केही कमेन्टहरू तपाईँहरू माझमा हामीले राखेका छौँ। दर्शकवृन्दहरू, श्रेष्ठ सन्तोष सामाजिक सञ्जाल प्रयोगकर्ता श्रेष्ठ सन्तोष लेख्नुहुन्छ, चन्दा उठाएर गट्ठाघरमा बस्नुको साथै गाडी चढेर हिँड्छु भन्दै युवा सङ्घको औपचारिक कार्यक्रम भाषण ठोक्नेलाई के थाहा भक्तपुरमा कति भोट थियो माओवादीको र निर्वाचित व्यक्तिले कति अन्तरले जितेका थिए भनेर। तिम्रो त कुरै छाडौँ चन्दे कमरेड, तिम्रा प्रचण्डलाई ल्याए उठाए पनि बाल हल्लिनेवाला छैन भक्तपुरमा, हाच्छिउँ खायो बच्च्यौँ खायो झुसे बारुलो लेख्नु भएको छ। त्यस्तै उहाँले बुथ क्याप्चर गरेर मतपत्र च्यातेर हराउन चितवन होइन भक्तपुर, देवी गेवाली होइन महेश बस्नेत, त्यसैले ठुला कुरा नगर, फेरि डेरा सर्ने दिन आउला फेरि, उहाँले लेख्नु भएको छ। यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता अविनाश बास्तोला लेख्नुहुन्छ, 70मा चाहिँ तिम्रा बाले जितेका हुन्, त्यसो भए महेश बस्नेतको युथ फोर्सको सामना गर्न नसकेर काठमाडौँ छोडेर भाग्नेहरू बढ्ता हुने अझै। भक्तपुर जिल्लाभर माओवादीको भोट 3000, महेश बस्नेतले चुनाव जितेको 25,000ले, मतपत्र च्यातेर कतिन्जेल सुरक्षित गर्छौ चितवन। यस्तै सुजन नेउपाने लेख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई उनको क्षेत्रमा सघाउने र आफ्नो क्षेत्रमा राप्रपाले उम्मेदवारी नदिने सहमति गराएको उनले बिर्साउन खोजे पनि लोकले यति चाँडै कहाँ बिर्सिएको छ र? यदि उनको लोकप्रियताले देशभर चुनाव जितिने अवस्था थियो भने किन आफ्नै क्षेत्रमा राप्रपा समेतसँग तालमेल गर्नु परेको थियो होला? यस्तै जीपी लामिछाने लेख्नुहुन्छ, धेरै नेपरेको छ त्यो महेश बस्नेत भन्ने, त्यसलाई घाममा सुकाउन पर्यो दाई भनेर लेख्नु भएको छ। यस्तै खनाल गिरी बाबु 100% सहमत दाजु, हैसियत देखिनेछ आगामी निर्वाचनमा। राजु कटुवाल लेख्नुहुन्छ, त्यो गुन्डाको नाइके डाँका महेश बस्नेतलाई खाल्डो खनेर गाड्नुपर्ने भो अब। अमृत थापा लेख्नुहुन्छ, मतपत्र च्यातेर कतिन्जेल सुरक्षित राख्छौ चितवन, दुई कौडीको हैसियत नभएकाको बुद्धि, राष्ट्रिय युवा सङ्घबाट कार्यकर्ताले लखेट्ने दिन नआउलान् भन्न सकिन्न। विसर्जन पौडेल लेख्नुहुन्छ, अब प्रचण्ड पूर्व राजा ज्ञानेन्द्रसँग मिलेर हामी पालै पालो राजा बनाऊ भन्न बेर छैन। यस्तै एमबी देवकोटा लेख्नुहुन्छ, स्थानीय चुनावमा 38 जिल्लाबाट पूर्व माओवादी मुक्त भएको पनि हेक्का राख, पुच्छर बन्ने भतुवा नेता बन्ने सोच नराख्दा राम्रो होला। कमाउरेड जङ्गली ठुलो कुरा गर्छौ, हिक्मत छ भने नेकपाका अध्यक्ष प्रचण्ड भन्न पार्टी फुटाउने आँट गरेर देखाऊ, ठुलो गफ अब हामी जनताले पत्याउने छैनौँ। दर्शकवृन्दहरू, उक्त अन्तर्वार्तालाई लिएर नेकपाका नेता तथा समाजसेवी जनक बर्तौलाले समेत महेश बस्नेतलाई लिएर यस्तो टिप्पणी गरेका छन्।
त्यो भनेको चाहिँ हाम्रो महेश बस्नेतजीले हो होइन। अब महेश बस्नेतजीको कति कुरो पत्याउने कति कुरो नपत्याउने भन्ने अब म आफै अब सबैलाई 6 दिनको घाम जस्तो छर्लङ्गै छ होइन। अब उहाँ पार्टी प्रवक्ता नारायण काजीलाई राजीनामा दिनुभयो। नारायण काजीको गलत के? सत्य तथ्य त बोल्नु पऱ्यो नि, परेन भन्नुहोस् त। सत्य तथ्य बोल्दाखेरि उहाँले राजीनामा दियो भन्ने, उहाँ चाहिँ केपी ओलीको पक्षमा लागेर उहाँ मान्छे लिन जाने ल्याउने, अब त्यहाँ चाहिँ तपाईँलाई थाहा भइगयो होइन ती चिजहरू।
सांसद अपहरणको कुरा गर्नुभयो,
अब के अहिले नगर्नु होइन, यी सबै चिजहरू दुई तिनवटा चिजहरू उहाँले चाहिँ पार्टी फुटाउनको लागि होइन हरेक गर्नु उहाँलाई चाहिँ कारवाही हुँदैन। उहाँलाई प्रचण्डले पठायो त, पार्टीले पठायो, सङ्गठनले पठायो होइन नि। अब नारायण काजीले चाहिँ पार्टी बेठिक भयो, यसलाई चाहिँ ठिक ठाउँमा लानु पऱ्यो, विधि पद्धतिमा चल्नु पऱ्यो भन्दाखेरि उहाँलाई कारवाही हुन्छ भने अब के हामी पनि विधि पद्धति छोडेर के महेश बस्नेतले जस्तै गरेर जाउँ त? त्यो त होइन, होइन विधि पद्धतिमा त जानु पऱ्यो नि। भनेपछि उहाँको कुरा चाहिँ त्यो सर्वमान्य छैन हेर्नुहोस् होइन। उहाँ पनि त केपी ओलीको पछि लागेर हिँड्नु भएको छ नि त, उहाँ पनि भरौटे त हो नि, के केपी ओलीको पछाडि लाग्छ?
महेश बस्नेत भरौटी केपी ओली।
भरौटे नै हो। केपी ओलीले जे भन्यो त्यो चाहिँ सर्वसम्म सबै ठिक भन्ने, केपी ओलीले जे बोल्यो त्यतै ठिक हुन्छ। पार्टी सङ्गठनले बोलेको कुरो ठिक हुन्छ, पार्टी सङ्गठनको बारेमा बोल्ने को? नारायण काजी होइन। नारायण काजीले बोलेको कुरो चाहिँ ठिक त। पार्टीलाई त सम्हालौँ, एकलौटी भयो, यो चाहिँ राणा शासन भयो, तानाशाही भयो, यसलाई चाहिँ पार्टीको संस्थागत रूपमा लैजाउँ, एउटा पार्टीको चाहिँ विधि पद्धतिमा लैजाउँ। त्यसलाई लाने भने त अन्तिममा केन्द्रीय समितिसम्म केन्द्रीय समितिबाट गर्नु पऱ्यो होइन। त्यो चाहिँ नगर्ने अनि केपी ओलीले जे जे भन्यो त्यही हुने भने त त्यो त भएन।
दर्शकवृन्दहरू, नेकपाभित्र परालको आगो झैँ सल्किएको यो विवादलाई यहाँले कसरी लिनु भएको छ, कृपया आफ्नो अमूल्य प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। आगामी दिनमा पनि हामी यस्तै भिडियो सामग्री तपाईँहरूमाझमा समसामयिक विषयवस्तुमा अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।